इभिनिङ सबैजनालाई। फेसबुक लाइभमा जोडिनु भएको साथीहरू र जुममा हुनुभएको साथीहरू सबैजनालाई स्वागत छ यो पम्पाज एजुकेसनको यो क्वाड सेसनमा। आज पनि हाम्रो ऱ्यापिड रेसबाट हुन सकेन, त्यसको लागि क्षमा प्रार्थी छौँ। थोरै सर्भरमा प्रब्लम भएको कारणले हामीले आज पनि यसरी नै स्क्रिन सेयर मार्फत र यो जस्ट तपाईँहरूलाई क्वेसन एन्सर मार्फत गराउँद गइरहेका छौँ। र सम्भवतः भोलिबाट चाहिँ हामी ऱ्यापिड रेसबाट अगाडि बढ्छौँ। त्यहाँबाट तपाईँहरूले आफ्नो नामसहितको कति मार्क्स ल्याउनु भयो भनेर थाहा हुन्छ है त। ल, अब हामी ढिलो नगरिकन सुरु गर्छौँ। लगभग 30वटा क्वेसनहरू लिएर आएका छौँ। फटाफट हामी अगाडि बढ्छौँ। जति पनि साथीहरू फर्स्ट टाइम जोडिरहनु भएको छ, फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोस्। म तपाईँहरूलाई यो शिक्षक अध्यापन अनुमति पत्रको 1.7 फर्स्ट च्याप्टरको सब युनिट 7मा चाहिँ छौँ, जसको टपिक रहेको छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2065 तथा नियमावली 2077 है त। यो टपिकबाट मैले तपाईँहरूलाई सोध्न गइरहेको छु। विशेष प्रश्नहरू रहेका छन्। सबैजनालाई स्वागत छ। पम्पाज एजुकेसनद्वारा सञ्चालित यो शिक्षक अध्यापन अनुमति पत्रको क्वाड सेसनमा सबैजनालाई स्वागत छ। हामी अब स्टार्ट गर्छौँ। सबैजनाले रेडी लेखिदिनु होला। खै त रेडी लेख्नु भएको? ल, सबैले रेडी लेखेर साथ दिनु होला। हामी सुरु गरिहाल्छौँ। र रेगुलर क्लास चाहिँ हाम्रो बेलुका 8 बजीदेखि हुन्छ। 8 बजेको क्लासमा जोडिन मन छ भने you are welcome. हाम्रो रेगुलर क्लास भइरहेको छ। एक दिनको लागि डेमो हेर्न चाहनुहुन्छ र रेगुलर क्लास लिन चाहनुहुन्छ भने हाम्रोमा कक्षाहरू मजाले भइरहेका छन्। साथीहरू सबैजना जोडिनु होला है त। ल, सबैजनाले रेडी लेखेर साथ दिनु होला। अब हामी सुरु गरिहाल्छौँ ढिलो नगरिकन। ल, रेडी लेखेर साथ दिनु होला र नियमित जोडिने साथीहरूले नियमित रेगुलर लेख्नु होला है। र 100जना कट्ने बित्तिकै म सुरु गरिहाल्छु। ढिलो नगरिकन 100जना कट्ने बित्तिकै म सुरु गरिहाल्छु। ल साथीहरू सबैजनालाई स्वागत छ पम्पाज एजुकेसनको यो क्वाड सेसनमा। अब हामी सुरु गर्न गइरहेको छु। पहिलो प्रश्नतिर हामी अगाडि बढ्छौँ। पहिलो प्रश्न रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2065 अनुसार शिक्षा प्राप्त गर्ने अधिकारको सूचीमा तल कुन पर्दैन? ल भन्नु साथीहरू, प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ। शिक्षा प्राप्त गर्न कसैलाई पनि कुनै पनि आधारमा भेदभाव गरिने छैन। एमा यस प्रकार रहेको छ। बीमा रहेको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। प्रत्येक नागरिकलाई यो ऐन वा प्रचलित कानुन बमोजिम साक्षर हुने, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा तथा उच्च माध्यमिक शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। अपाङ्गता भएका नागरिकलाई साधारण शिक्षाको माध्यमबाट समेत शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। एबिसिडी कमेन्ट गर्नुहोला साथीहरू। आजको पहिलो प्रश्न यस प्रकार रहेका छन्। अलिकति यो टपिक लामो भए तापनि यो महत्त्वपूर्ण प्रश्न रहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, अब ढिलो नगरिकन अगाडि बढ्छौँ। पहिलो प्रश्नको सही उत्तर के होला साथीहरू? पहिलो प्रश्नको सही उत्तर के हो साथीहरू? ल, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन भनेको छ है साथीहरू। फेरि यसले पनि फरक पार्छ, यसले फरक पार्छ। शिक्षा प्राप्त गर्ने अधिकार फरक फरक ठाउँमा फरक फरक हुन सक्छ। जसमध्ये अहिले सोधिएको छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075। यसको अनुसार 10वटा बुँदाहरू रहेका छन् यस अन्तर्गत मुख्य शिक्षा प्राप्त गर्ने अधिकारमा, जसमध्ये यसको सही उत्तर रहेको छ अपाङ्गता भएका नागरिकलाई साधारण शिक्षाको माध्यम अपाङ्गता भएका नागरिकलाई साधारण शिक्षाको माध्यमबाट समेत शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ है। त्यसबाहेक अरू थुप्रै रहेका छन्, यो चाहिँ पर्दैन साथीहरू है, यो पर्दैन। यी बाहेक 10वटामा 3वटा यो सबै पर्छन् भने अन्तिमको चाहिँ पर्दैन। अनिवार्य तथा निःशुल्क भनेको छ शिक्षा सम्बन्धी ऐन, यसको सही उत्तर रहेको छ डी। डी मिलाउने साथीहरू कतिजना हुनुहुन्छ? मी लेख्नु होला है त। ल, अब ढिलो नगरिकन अगाडि बढ्छौँ। ल, फर्स्ट टाइम जोडिरहनु भएको साथीहरू सबैलाई स्वागत छ। र पम्पाज एजुकेसनमा 8 बजीदेखि रेगुलर क्लास हुन्छ। यो क्वाड सेसन हो, जसमध्ये मैले तपाईँहरूलाई 1.1बाट क्रमशः युनिट टेस्ट गराउँदै गइरहेको छु। हरेक दिन मिनिमम पनि 20वटा, 25वटा, 30वटा प्रश्नहरूको माथि छलफल गर्ने कार्यक्रम रहेको छ। तपाईँहरू रेगुलर जोडिरहनु भएको छ होइन। ल, आजको दोस्रो नम्बरमा जाउँ।
अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार तलको कुन अवस्थामा विद्यालयको प्रधानाध्यापकले भर्ना गर्न इन्कार गर्नु हुँदैन? कुनै कक्षाको लागि अध्यापन गराउने विद्यार्थी जति सङ्ख्यामा निर्धारण गरिएको हो त्यति नै सङ्ख्यामा बालबालिका भर्ना भइसकेको भएमा, जुन कक्षामा निज भर्ना हुन चाहेको हो त्यो कक्षाको न्यूनतम स्तर पुरा नगरेमा, विद्यालयमा स्थानीय सरकारको सिफारिस प्राप्त भएमा, विद्यालयको भौतिक अवस्थाको कारणकोले थप बालबालिका भर्ना गर्न नसकिने भएमा। ल साथीहरू, यसको सही उत्तर के होला कमेन्ट गर्नुहोला। यसको सही उत्तर के होला फटाफट कमेन्ट गर्नुहोस्। हामी अहिले दोस्रो प्रश्नमा छौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार तलको कुन अवस्थामा विद्यालयको प्रधानाध्यापकले भर्ना गर्न इन्कार गर्नु हुँदैन? ल, धेरैले मिलाउनु भएको छ। आजको सी नम्बर, आजको दोस्रो नम्बरको सही उत्तर रहेको छ सी है। धेरैले सी भनेर भन्नुभएको छ। ल, धेरै धेरै धन्यवाद। आजको 2 नम्बरको सही उत्तर रहेको छ विद्यालयमा स्थानीय सरकारको सिफारिस प्राप्त भएमा चाहिँ सही उत्तर रहेको छ। आजको तेस्रो नम्बरमा जाउँ। सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षाको दियाएको कुन कुन शीर्षकमा शुल्क लिन हुँदैन? हुँदैन। विद्यार्थी भर्ना शुल्क, मासिक पढाइ तथा परीक्षा शुल्क, पाठ्य पुस्तक बापतको रकम, माथिका सबै। ल, विद्यार्थीको भर्ना शुल्क, मासिक पढाइ तथा परीक्षा शुल्क, पाठ्य पुस्तक बापतको रकम, माथिका सबै। कुन कुन शीर्षकमा चाहिँ शुल्क लिन हुँदैन? माध्यमिक तहसम्मको शिक्षामा दिएका कुन कुन शीर्षकमा शुल्क लिन हुँदैन? सार्वजनिक विद्यालय भनेको छ है। सार्वजनिक विद्यालय, सरकारी विद्यालय भन्दा पनि हुन्छ। एउटा संस्थागत विद्यालय भनेको प्राइभेट हो, सार्वजनिक भनेको सरकारी हो है। ल, सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षाको कुन कुन शीर्षकमा यदि नियम अनुसार जाने हो भने कुनैमा पनि मिल्दैन। कुनैमा पनि भनेको भर्ना शुल्क पनि लिन पाइँदैन, मासिक पढाइ तथा परीक्षा शुल्क पनि लिन पाइँदैन, पाठ्यपुस्तक बापतको रकम पनि लिन पाइँदैन माध्यमिक तहसम्म है। माध्यमिक तहसम्म कुनै पनि लिन पाइँदैन के साथीहरू। तर के हुन्छ आजकल यो निजी टिचरहरू राख्नुपर्ने अवस्था छ, विभिन्न खर्च हुन्छ विद्यालयमा, त्यही भएर यो पाठ्यपुस्तकको चाहिँ लिँदैन, मासिकहरू लिन सक्छ, भर्नाहरू थोरै मात्रामा लिन सक्छ होइन। तर नियमअनुसार ऐन अनुसार चाहिँ कुनैमा पनि लिन पाइँदैन यी शीर्षकहरूमा। ल, आजको चौथो नम्बरमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? विवेश अध्यक्ष, स्थानीय तहको अध्यक्ष वा प्रमुख, विद्यालय प्रधानाध्यापक, वडा अध्यक्ष। ल, यो चाहिँ अस्ति नै मोडल सेटमा पनि सोधिसकेका प्रश्न हुन्। यसरी नै शिक्षक सेवा आयोगमा अध्यापन अनुमति पत्रमा सोधिने प्रश्नहरू हुन् र धेरैले मिलाउनु भएको छ। लिन्छन् त भन्नुभएको छ, हो लिन्छन् है। माध्यमिक तह भनेको 11-12 सम्म लिन पाइँदैन क्या नियमअनुसार, तर लिन्छन् होइन। ल, हामीले त तिर्यौँ सर पढ्दाखेरि भन्नुभयो, ल मैले पनि तिरेको है। ल, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? स्थानीय तहको अध्यक्ष वा प्रमुख, मेयर अथवा अध्यक्ष होइन, जुनसुकै पनि स्थानीय तहको अध्यक्ष रहने व्यवस्था छ है। यो चाहिँ छात्रवृत्ति व्यवस्थापन समितिको हरेक विद्यालयको होइन। ल, आजको पाँचौँ नम्बरमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 कहिले प्रमाणीकरण भएर प्रकाशन भएको हो? ल, यसमा अलिकति विवादास्पद हुन सक्छ, तर तपाईँहरूले सही उत्तर दिनुहोला है साथीहरू। ल साथीहरू, ल सबैले कमेन्ट गर्नुहोला।
ल साथीहरू कमेन्ट गर्नुहोस् फटाफट फटाफट। खै त साथीहरू कमेन्ट गर्नुभएको, कमेन्ट गर्नु साथीहरू, ल फटाफट। ल यो शिक्षक अध्यापन अनुमति पत्रको हो है साथीहरू। ल यसको सही उत्तर के होला साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। ल यसको सही उत्तर रहेको छ ए हो है, 2075 6 महिना 2 गते, 6 महिना 2 गते है त। ल आजको 6 नम्बरमा जाउँ। माध्यमिक शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्म दिइने शिक्षा सम्झाउनु पर्छ? 9 देखि 12, 8 देखि 12, 9 देखि 12, 11 देखि 12, 8 देखि 10। ल माध्यमिक शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्म दिइने शिक्षामा सम्झाउनु पर्छ? ल सजिलो प्रश्न छ यो, एकदम सजिलो। ल धेरैले मिलाउनु भएको छ, मैले धेरै कुरा भन्नै पर्दैन है। ल आजको 6 नम्बरको सही प्रश्न रहेको छ एन्सर बी, 9 देखि 12 होइन। पहिला भएको भए 9 देखि 10 मात्र हुन्थ्यो, 11 र 12लाई उच्च माध्यमिक भन्थ्यो, तर अहिले चाहिँ 3 तहमा डिभाइड गरेको छ, जसमध्ये माध्यमिक शिक्षा भन्ने बित्तिकै 9 देखि 12 मा हुन्छ है। बी राइट एन्सर हो है। आजको 7 नम्बरमा जाउँ। कति वर्षका बालबालिकालाई अनिवार्य तथा निःशुल्क शिक्षा दिनुपर्ने व्यवस्था गरिएको छ? कति वर्षका बालबालिकालाई अनिवार्य तथा निःशुल्क शिक्षा दिनुपर्ने व्यवस्था गरेको छ? 8 देखि 12, 4 देखि 13, 11 देखि 12, 8 देखि 10। ल भन्नु साथीहरू, कति वर्षका बालबालिकाहरूलाई अनिवार्य तथा निःशुल्क शिक्षा दिनुपर्ने व्यवस्था छ? ल साथीहरू, वर्ष सोधेको छ है, यो कक्षा होइन फेरि। ल 7 को के होला सही उत्तर? ल 7 को सही उत्तर धेरैले बी भनेर भनिरहनु भएको छ, एक दुईजनाले ए पनि भन्नुभएको छ। ल मनिषजी हुनुहुन्छ, सबैजना एक्टिभ रहनु होला है। ल 7 नम्बरको सही उत्तर रहेको छ 4 देखि 13 वर्षका विद्यार्थीहरूलाई अनिवार्य तथा निःशुल्क शिक्षा दिनुपर्ने व्यवस्था रहेको छ। यो भनेको आधारभूत तहसम्म होइन त, आधारभूत तहसम्म निःशुल्क र अनिवार्य होइन, त्यो भनेको 4 वर्षदेखि 13 वर्षसम्मको चाहिँ 8 कक्षासम्म हुन्छ भनेर बुझ्नु होला है। आजको 8 नम्बरमा जाउँ। निजी लगानीका विद्यार्थीहरूले 500 देखि 800 जनासम्म विद्यार्थी भएका कति प्रतिशत निःशुल्क शिक्षाको लागि आरक्षण प्रदान गर्नुपर्दछ? निजी लगानीको विद्यालयहरूले 500 देखि 800 जनासम्मको विद्यार्थी भएमा कति प्रतिशत निःशुल्क शिक्षाको लागि आरक्षण प्रदान गर्नुपर्दछ? ल भन्नु साथीहरू, कति होला? कम्तीमा 10, कम्तीमा 12, कम्तीमा 15, कम्तीमा 20। ल पुरै निर्धारित गरेको छ। जुन विद्यालयमा, जुन संस्थागत विद्यालय, जुन प्राइभेट स्कुलहरूमा 500 देखि 800, 500 देखि 800 जनाको विद्यार्थी रहेको भएमा कति प्रतिशत निःशुल्क शिक्षाको लागि आरक्षण दिनुपर्ने व्यवस्था छ? कम्तीमा। ल धेरैजना साथीहरूले रेगुलर रूपमा आइरहनु भएको छ, सबैजनालाई धन्यवाद। ल आजको 8 नम्बरको सही उत्तर रहेको छ कम्तीमा 12 जना, 12% है, कम्तीमा 12 है। 8 नम्बरको सही उत्तर के हो साथीहरू? बी हो है। धेरैले ए भन्नुभएको छ, होइन है, कम्तीमा 12%। ल खासै थाहा भएन भन्नुहुन्छ। अब यो ऐनहरू त नपढे कहाँ आउँछ त, यो तार्किक प्रश्नहरू सोध्छन्, ऐनमा जे छ त्यही सोध्छ है। ल आजको 8 नम्बरमा जाउँ। बालबालिकालाई विद्यालयमा भर्ना गर्न इन्कार गरेमा कुन निकायमा उजुरी गर्न सकिन्छ? स्थानीय न्यायिक समिति, शिक्षा विकास तथा समन्वय इकाइ, बिबेस, सम्बन्धित वडा कार्यालय। बालबालिकालाई विद्यालयमा भर्ना गर्न इन्कार गरेमा कुन निकायमा उजुरी गर्न सकिन्छ? स्थानीय न्यायिक समिति, शिक्षा विकास तथा समन्वय इकाइ, बिबेस, सम्बन्धित वडा कार्यालय। ल भन्नु साथीहरू। ल धेरैजना बिबेसलाई भन्ने हो र सी भनेर भन्नुभएको छ। विद्यालय व्यवस्थापन समितिलाई त भन्ने होइन होला, किनकि त्यो पनि विद्यालयकै एउटा पाटो हो होइन। ल धेरैले बी भन्नुभएको छ, खै त। ल बिगार्नु भएन, यस्तै प्रश्नले बिगार्ने हो, यस्तै प्रश्नले चाहिँ 50मा 25 पनि नआउने हो क्या, त्यही भएर।
है। हामी अहिले कुन च्याप्टर पढिरहेको छौँ ल भन्नुहोस् त, कतिजनाले यो एन्सर दिनुभन्दा अगाडि यो कुन टपिक हो, यो कुन टपिक हो भन्नुहोस् त साथीहरू, कुन टपिक हो फटाफट, खै कुन टपिक हो टाइप गर्नुहोस् त, एक दुईजनाले टाइप गऱ्यो भने पुग्यो मलाई, टपिक थाहा हुनु पर्यो है। खै टपिक एकजनाले पनि भन्नु भएन, मैले कुरिरहेको छु है टपिक। पहिला यो कुन टपिकबाट मैले प्रश्न निकालेको छु आज? हो, मनिष केसीजीले भन्नुभयो एकजनाले। अरू साथीहरू खै साथीहरू 2075 मात्र भनेर हुन्छ? ल, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 हो है। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन न नियमावली, ऐन चाहिँ 2075, नियमावली चाहिँ 2077 है। ल ठिक छ, आजको 9 नम्बरको सही उत्तर रहेको छ एन्सर ए है। स्थानीय न्यायिक समितिलाई चाहिँ उजुरी गर्न सकिन्छ। हरेक स्थानीय तहमा न्यायिक समिति हुन्छ, न्यायिक समितिमा गएर उजुरी गर्न सकिन्छ, हरेक स्थानीय तहमा हुन्छ। यो जिल्ला विकास समन्वय इकाइ त यो जिल्लामा हुन्छ, जिल्लामा गएर भएन, हामी चाहिँ स्थानीय तहमा जानु पर्यो, स्थानीय न्यायिक समिति हुन्छ है। ल आजको 10 नम्बरमा जाउँ। बालबालिकालाई विद्यालयमा भर्ना गर्न इन्कार गरेमा कुन निकायमा कसुर गरेको कति दिनसम्म उजुरी गर्न सकिन्छ? ल हेर्नुहोस्, यस्ता खालका प्रश्न सोध्छन्। 7 दिन, 15 दिन, 30 दिन, 3 दिन। ल निमाको लागि ब्याचलर चाहिने भयो, कहाँ भनेको छ ब्याचलर चाहियो भनेर? अहिलेसम्म पारित भएको छैन नि साथीहरू। यो निजामती ऐन, यो विद्यालय ऐन, यो सङ्घीय ऐन विधेयक पारित भएकै छैन। त्यही भएर निमाविको लागि ब्याचलर चाहिन्छ भनेर नबस्नु न, अहिले पाइन पनि सक्छ, के थाहा। तपाईँहरू अहिले आफैले आफैलाई डिसिजन दिने हो र भन्नुहोस् त? आफैले आफैलाई डिसिजन दिने हो भने आफैमा डिसिजन दिनुहोस्, आफै रमाउँदै बस्नुहोस्। तर अहिलेसम्म माविको लागि मास्टर्स भनेर पारित कतै पनि भएको छैन, निमाविको लागि ब्याचलर भनेर पारित कतै पनि भएको छैन। त्यो कुरा समितिबाट पारित भएको हो, त्यो प्रतिनिधि सभामा जानुपर्छ, राष्ट्रिय सभामा जानुपर्छ, अनि त्यो राष्ट्रपतिले त्यो पास गरेपछि मात्र त्यो ऐन पारित हुन्छ अनि बल्ल लागू हुने हो के। तपाईँहरूको त अब यो अर्को यही महिना फर्म खुल्दैछ, अब फर्म त जसरी पनि खुल्छ होइन, त्यही भएर त्यसको लागि चिन्ता नलिनुहोस् न। ल आजको 10 नम्बरको सही उत्तर के होला साथीहरू? आजको 10 नम्बरको सही उत्तर रहेको छ 15 दिनभित्र। 15 दिनभित्र बालबालिकालाई विद्यालयमा भर्ना गर्न इन्कार गरेको कुन निकायमा उजुरी कसुर गरेको कति दिनसम्म उजुरी गर्न सकिन्छ? 15 दिनसम्म, 15 दिनभित्र है। ल ठिक छ, आजको 11 नम्बरमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 कति दफा रहेका छन्? कतिवटा दफा रहेका छन् भन्नुहोस् त? ऐनमा कतिवटा दफा रहेका छन्? ल सर, एकाउन्टिङबाट +2 गरेकोले टिचर लाइसेन्सको लागि दिन मिल्छ? मिल्दैन, मिल्दैन। एकाउन्टिङ प्लस टूमा त शिक्षै चाहिन्छ, अनिवार्य एजुकेसन चाहिन्छ, नत्र दिन पाइँदैन। कसैले दिन पाइन्छ भन्यो भने पनि त्यो मान्नुहोस् कि उसले झुटो बोलिरहेको छ कि उसलाई केही पनि थाहा छैन। प्लस टूको लागि शिक्षा अनिवार्य चाहिन्छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 कति दफा रहेका छन्? ल हचुवामा एबी एबी नभन्नु होला है, थाहा भएर भन्नु। ल आजको 10 नम्बरको सही उत्तर चाहिँ कति हो साथीहरू? ल आजको 11 नम्बरको सही उत्तर साथीहरू, ल आजको 11 नम्बरको सही उत्तर रहेको छ 41वटा दफाहरू रहेका छन्। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 41वटा दफा रहेका छन्। सिभिल सब इन्जिनियरवाला लाइसेन्स दिन पाउँछ? पाइँदैन, सब इन्जिनियरले पाउँदैन है, 4 वर्षको इन्जिनियरिङ गर्नुपर्छ, 3 वर्ष डिप्लोमाले पाउँदैन। ल आजको 12 नम्बरमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 दफा कतिमा नियम बनाउन सक्ने अधिकार निहित रहेको छ? 9, 41, 40, 33। ल साथीहरू कमेन्ट गर्नु होला। ल सुषमा कटुवालजीले भन्नुभएको छ दफा 41 हो, सही उत्तर हो। त्यो ऐनमा चाहिँ दफा 41वटा रहेका छन्। ल यहाँ सोधेको छ दफा कतिमा नियम बनाउन सक्ने अधिकार निहित रहेको छ? दफा कतिमा हो? 12 नम्बरको सही उत्तर के होला साथीहरू? कमेन्ट गर्नुहोला। दफा कतिमा चाहिँ नियम बनाउन सक्ने अधिकार निहित गरिएको छ?
ल धेरैले दफा 9 भन्नुभएको छ, ए भन्नुभएको छ, खै अधिकार बनाउने नियम बनाउन सक्ने अधिकार। ल 12 नम्बरको चाहिँ धेरैले बिगार्ने हुनुभयो है। खै त खै कमेन्टै गर्नुहुन्न, यत्रो 34 जना हुनुहुन्छ, बढी हुनुहुन्छ, जुममा हुनुहुन्छ यत्रो साथीहरू, खै त साथीहरू सबैले कमेन्टै गर्नुहुन्न। ल यसको सही उत्तर रहेको छ एन्सर कति हो साथीहरू? एन्सर डी, सी हो है साथीहरू, सी हो। 40मा छ है, 40मा, 9मा होइन। ल आजको 13औं नम्बरमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को दफा कतिमा मापदण्ड बनाउन सक्ने अधिकार निहित रहेको छ? मापदण्ड बनाउन सक्ने अधिकार निहित गरेको छ। 13 को सोधिरहेको छु है मैले। बिए पढेकोले बिए इङ्ग्लिस र बिए म्याथले मात्र पाउँछ, अरूले पाउँदैन। ल मापदण्ड बनाउन सक्ने अधिकार निहित छ। ल साथीहरू यसको सही उत्तर रहेको छ बी हो है, बी साथीहरू। ल धारा 41 हो है साथीहरू। ल आजको 13 नम्बरको सही उत्तर रहेको छ धारा 41। ल आजको नेक्स्ट प्रश्नतिर जाउँ। नेपाल सरकारले पाठ्यक्रमको रकम कुन निकायलाई उपलब्ध गराउँछ? नेपाल सरकारले पाठ्यक्रमको रकम कुन निकायलाई उपलब्ध गराउँछ? विद्यालय, स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, वडा। ल भन्नु साथीहरू। ल साथीहरू, ल धेरैले मिलाउनु भएको छ स्थानीय तह होइन। हरेक विद्यार्थीले चाहिँ के गर्नुपर्छ, स्थानीय तहको थ्रुबाट चाहिँ के गर्नुपर्छ, पाठ्यक्रमको रकम उपलब्ध गर्नुपर्छ स्थानीय तह, एभ्री तहको स्थानीय तह है। ल आजको 17औं नम्बरमा जाउँ। कुन अवस्थामा प्रधानमन्त्रीले विद्यार्थी भर्ना गर्न, प्रधानाध्यापकले विद्यार्थी भर्ना गर्न इन्कार गर्नु हुँदैन? कुनै कक्षाको लागि अध्यापन गराउने विद्यार्थी जति सङ्ख्या निर्धारण गरेको छ त्यति नै सङ्ख्यामा बालबालिकाको भर्ना भइसकेको अवस्थामा जुन कक्षामा निज भर्ना हुन चाहेको हो निजले त्यस्तो कक्षाको न्यूनतम स्तर पुरा नगरेमा, विद्यालयको भौतिक अवस्थाको कारणले थप बालबालिका भर्ना गर्न नसकिने भएमा, अन्य विद्यालयबाट स्थानान्तरण प्रमाणपत्र लिएर आएको अवस्थामा। कुन अवस्थामा इन्कार गर्नु हुँदैन? कुन अवस्थामा इन्कार गर्नु हुँदैन? ल धेरैले मिलाउनु भएको छ। ल त्यो नम्बरिङमा अलिकति तलमाथि भएको छ, त्यसको लागि सरी है। ल आजको 17 नम्बरको सही उत्तर रहेको छ अन्य विद्यालयबाट स्थानान्तरण प्रमाणपत्र लिएर आएको अवस्थामा चाहिँ इन्कार गर्नु हुँदैन। एन्सर चाहिँ डी हो है साथीहरू, एन्सर डी हो। ल आजको 18औं नम्बरमा जाउँ। कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? आधारभूत, माध्यमिक, उच्च माध्यमिक, पूर्व माध्यमिक। कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नेपालीको कर्तव्य हुनेछ? कर्तव्य नै भनेछ, नागरिकको कर्तव्य।
ल, कर्तव्य भन्ने बित्तिकै आधारभूत, आधारभूत तह चाहिँ हरेक नागरिकले लिनै पर्ने अवस्था देखियो होइन। एन्सर चाहिँ ए हो, पूर्व प्राथमिक होइन है, आधारभूत हो साथीहरू। ल, आधारभूत नागरिकको कर्तव्य नै हो है, अनिवार्य हो नि त, त्यही भएर। ल, आजको 19 नम्बरमा जाउँ। कुन तहको शिक्षा प्रत्येक नागरिकलाई प्रदान गर्ने दायित्व राज्यको हुनेछ? आधारभूत, माध्यमिक, उच्च माध्यमिक, पूर्व माध्यमिक, पूर्व प्राथमिक, सरी। राज्यको दायित्व, राज्यको दायित्व हुनेछ। ल, 19 नम्बरमा छौँ है आज हामी, 19 नम्बरमा अहिले, 18मा होइन, 19को भन्नु, 19 अनि डट लेख्नु। ल, फटाफट कमेन्ट गर्नु होला। कुन तहको शिक्षा प्रत्येक नागरिकलाई प्रदान गर्ने दायित्व राज्यको हुनेछ? राज्यको दायित्व चाहिँ कतिसम्म हो? माध्यमिक तहसम्म हो है। नागरिकको कर्तव्य भनेको भए चाहिँ आधारभूत हो, तर राज्यको दायित्व भन्ने बित्तिकै कति हो साथीहरू? माध्यमिकसम्म चाहिँ अनिवार्य हो है, निःशुल्क होइन, अनिवार्य हो है, अनिवार्य हो। त्यही भएर राज्यको दायित्व नै हुन्छ प्रत्येक नागरिकलाई प्रदान गर्ने शिक्षा माध्यमिक तहसम्म। बी हो राइट एन्सर। ल, आजको 20 नम्बरमा जाउँ। मुनाफा नकमाउने उद्देश्यले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत स्थापना वा सञ्चालन भएका कल्याणकारी विद्यालयलाई कस्तो विद्यालय भनिन्छ? सार्वजनिक शैक्षिक गुठी विद्यालय, सार्वजनिक विद्यालय, संस्थागत विद्यालय, निजी विद्यालय। ल, सबैभन्दा सजिलो प्रश्न है, आजको 20 नम्बरको सबैभन्दा सजिलो प्रश्न। पक्कै पनि निजी पनि होइन, संस्थागत भनेको पनि प्राइभेट नै हो, सार्वजनिक भनेको त के भन्छ सरकारी नै भइहाल्यो। तर के हो, सार्वजनिक शैक्षिक गुठी भन्ने बित्तिकै सार्वजनिक शैक्षिक गुठी विद्यालय पर्यो है। र यसको गुठीको बारेमा पनि मजाले पढ्नुपर्छ तपाईँहरूले है, मजाले पढ्नुपर्छ, राम्रोसँग हेर्नु होला। आजको 21 नम्बरमा जाउँ। आर्थिक रूपमा विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई निःशुल्क रूपमा कुन तहको शिक्षा प्राप्त गर्ने हक हुनेछ? आर्थिक रूपमा विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई निःशुल्क रूपमा कुन तहसम्म शिक्षा प्रदान गर्ने हक हुनेछ? आधारभूत, निम्न माध्यमिक, माध्यमिक, उच्च। ल साथीहरू, ढोकालाई ल धेरैले मिलाउनु भएको छ। ल, उच्चसम्म है, हायर एजुकेसन भनेको ब्याचलर अथवा हायर एजुकेसनसम्म उच्च है, उच्च भनेर राखिएको छ। अपाङ्ग, दलित र आर्थिक रूपमा विपन्नलाई चाहिँ उच्च तहसम्म चाहिँ दिन सकिन्छ हायर एजुकेसन। ल, 22 नम्बरमा जाउँ। कुन तह उत्तीर्ण गरेको विद्यार्थीलाई प्राविधिक तथा व्यावसायिक शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ? आधारभूत तह, माध्यमिक तह, आधारभूत तह, कुनै तह उत्तीर्ण हुनुपर्ने व्यवस्था छैन। ल, कुन तह उत्तीर्ण गरेका विद्यार्थीलाई प्राविधिक तथा व्यावसायिक शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ? आधारभूत तह 1 देखि 5, माध्यमिक तह 9 देखि 10, आधारभूत तह कुनै तह उत्तीर्ण हुनुपर्ने व्यवस्था छैन। ल, 22 नम्बरको भन्नुहोस् त। ल, यसमा चाहिँ धेरैले बिगारेको देखियो है, किन हो? प्राविधिक तथा व्यावसायिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, टेक्निकल एन्ड भोकेसनल एजुकेसन। ला, 22 को डी पनि भन्नुभयो छोटी मिश्राजीले। ल ल, रजनी कुमारीजीले मिलाउनु भयो, एउटामा एकजनाले मात्र मिलाउनु भयो, यहाँ अरू को हुनुहुन्छ? ल, उमेशजीले मिलाउनु भयो, गीताजीले मिलाउनु भएको छ। एन्सर सी हो है। 8सम्म पास गर्यो भने 9बाट आधारभूत सरी प्राविधिक तथा व्यावसायिक शिक्षा चाहिँ 9 कक्षाबाटै सुरु हुन्छ है, 9बाटै हुन्छ साथीहरू। त्यही भएर 1 देखि 8सम्म उत्तीर्ण गरेकोले चाहिँ 9बाट नै प्राविधिक तथा व्यावसायिक शिक्षा चाहिँ प्रदान गर्ने अधिकार हुन्छ है। 8बाट होइन, 9 कक्षाबाट नै के हुन्छ साथीहरू, ट्रेडिसनल एन्ड भोकेसनल एजुकेसन चाहिँ लिन पाउने अधिकार हुन्छ है। त्यो एससी पनि के हुन्छ, टेक्निकल एससी हुन्छ के, फेरि ए भन्नुभएको छ, होइन होइन है। ल एन्सर चाहिँ सी हो है साथीहरू। ल बुझ्नुभयो। ल कस्तो लागिरहेको छ भन्नुहोस् त साथीहरू, क्वेसनहरू कस्ता छन्? ला के भयो, क्वेसनहरू कस्ता छन् भन्नुहोस् साथीहरू। आज हामी ऱ्यापिड टेस्टमा आउन सकेछन्। धेरै राम्रो छ सर भन्नुभएको छ। ल रेगुलर स्टुडेन्टहरू कतिजना हुनुहुन्छ भन्नुहोस् त? Regular student of Pampa's education. ल यसपालि चाहिँ जसरी पनि लाइसेन्स निकाल्नुपर्छ। तपाईँहरूलाई केही कमी कमजोरी फिल भएको छ भने हामीलाई निर्धक्क रूपमा मेसेज गर्नुहोला है। र 8 बजेको कक्षा पनि कस्ता छन् त्यो पनि भन्नुहोस् ल। आज हाम्रो नियमित रूपमा हुने 8 PM को रेगुलर क्लास कस्तो छ? सर म आज भर्खर आएको। ल ठिक छ, नो वरिज। अगाडिको रेकर्डेड भिडियो पाउनुहुन्छ, युनिट 5बाट पढाइरहनु भएको छ सरले, 6 7मा पुग्नु भएको छ होइन। त्यो क्रमशः रूपमा 7 8 9 10 11बाट 1बाट जान्छ। सर कति सब्जेक्टले लाइसेन्स दिन मिल्छ भनेर फेरि त्यही सोध्नुहुन्छ। अहिले माविको लागि चाहिँ ब्याचलर क्लियर हुनुपर्छ होइन, निमाविको लागि चाहिँ +2 हुनुपर्छ इन एजुकेसन है। 8 बजेको क्लास धेरै राम्रो छ सर भन्नुभएको छ। कसरी पाउने रेकर्डेड भिडियो भन्नुभएको छ, त्यसको लागि हाम्रो नम्बरहरूमा फोन गर्नु होला है। म 8 बजेको क्लास लिइरहेको छु, राम्रो छ भन्नुभएको छ। ल ठिक छ, सबैजनाले भन्नुहोस् है 8 बजेको क्लास कस्तो छ। बेलुका 8 बजे रेगुलर क्लास हुन्छ, कस्तो छ फिडब्याक दिनु होला। ब्याचलरमा टोटल सब्जेक्ट भन्ने सर आर्ट्सतिरबाट बिए इङ्ग्लिसले पाउँछ, इङ्ग्लिसले पाउँछ र बिए को ब्याचलर इन आर्ट्स म्याथमेटिक्सले पाउँछ, यतिले मात्र पाउँछ है। ल I'm new भन्नुभयो। ल नयाँ साथीहरूलाई चाहिँ यदि क्लास लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। म धेरै कुरा केही पनि भन्दिनँ, यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्नु होला। नम्बर भने सर 8 कि 9 भन्नुभयो, 9811332116। ल ठिक छ सर, 8 बजेको क्लास भन्नुभएको छ। ल फर्स्ट टाइम जोडिनु भएको साथीहरूले if you want to take class, regular class join गर्न मन छ भने you are welcome, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है, एकचोटि फोन गरेर बुझ्नु होला। ल आजको नेक्स्ट प्रश्नतिर जान्छु, सबैले नेक्स्ट लेखिदिनु होला, सबैले नेक्स्ट लेखिदिनु होला, म सुरु गरिहाल्छु है। ल ठिक छ, 8 बजेको क्लास ठिक छ भन्नुभएको छ। ल धेरै धेरै धन्यवाद। ल आजको 23 नम्बरतिर जान्छौँ। आजको 23 नम्बरको प्रश्न रहेको छ, विद्यालयको तह उत्तीर्ण गर्न विद्यार्थीलाई स्थानान्तरण प्रमाणपत्र नदिएमा वा दिन इन्कार गरेमा कति रकम जरिवाना दिनुपर्छ? 5,000, 10,000, 15,000, 20,000। ल भन्नुहोस्, विद्यालयको तह उत्तीर्ण गर्न विद्यार्थीलाई स्थानान्तरण प्रमाणपत्र नदिएमा वा दिन इन्कार गरेमा कति रकम जरिवाना तिर्नुपर्ने अवस्था आउँछ? ल ल भन्नु साथीहरू, विद्यालयको तह उत्तीर्ण गर्ने विद्यार्थीलाई स्थानान्तरण प्रमाणपत्र नदिएमा वा दिन इन्कार गरेमा कति रकम जरिवाना गर्नुपर्छ? ल धेरैले मिलाउनु भएको छ, यसको सही उत्तर रहेको छ 5,000। 5,000 रुपियाँ चाहिँ जरिवाना लाग्छ विद्यालयमा। ल आजको 24 नम्बरमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 कहिले प्रकाशित भएको हो? अघि चाहिँ ऐन सोध्यो होइन, 2075 जेठ 2, र अहिले चाहिँ के सोध्यो? नियमावली सोध्यो साथीहरू। नियमावली चाहिँ कति हो साथीहरू? ल भन्नु साथीहरू फटाफट फटाफट। 75 असोज 2 चाहिँ ऐन हो। नियमावली चाहिँ कहिले हो साथीहरू? नियमावली चाहिँ कहिले हो साथीहरू? नियमावली चाहिँ कहिले हो साथीहरू? ल भन्नुहोस्। अघिको चाहिँ 75 असोज 2, यो चाहिँ कति होला? 77 कति हो? 6 महिना 19 हो कि 2 महिना 19 हो कि 3 महिना 19 हो कि 5 महिना 9 हो? ल धेरैले मिलाउनु भएको छ, सबैजनालाई बधाई छ। तपाईँहरूको तयारी एक लेभलसम्म पुगेको छ, अझै तयारी गर्नु होला। यसको सही उत्तर रहेको छ 2077 6 महिना 19 गतेको दिन नियमावली 2077 चाहिँ प्रकाशित भएको हो। र ऐन चाहिँ कति हो साथीहरू? 2075 असोज 2 गते। आजको 25 नम्बरमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 ऐनको कुन दफा प्रयोग गरी बनाइएको हो? 34, 59, 39, 40, 41। ल साथीहरू फटाफट कमेन्ट गर्नुहोस्। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 ऐनको कुन दफा प्रयोग गरी बनाइएको हो? 25 नम्बरको सही उत्तर के होला? 25 नम्बरको सही उत्तर के होला साथीहरू? ऐनको कुन दफा प्रयोग गरी बनाइएको हो? ल ल, देवाका ढकालजीले राम्रो उत्तर दिनुभएको छ। नन्दनी मण्डलजी, पूजाजी हुनुहुन्छ। ल ठिक छ, एक्टिभ हुनुपर्छ है। तपाईँहरू जति कक्षामा एक्टिभ हुनुहुन्छ त्यही तपाईँहरूको पछि रिजल्टमा नि त्यही देखिने हो के। तपाईँहरू अहिले लोसे भएर क्वेसन मात्र हेरेको छु, साथीहरूले एन्सर भनिसकेको छ, मैले त एन्सर नदिए पनि केही हुन्न, सरले त देख्दै देख्नु भएको छैन भनेर एन्सर दिनु भएन भने तपाईँहरू पछाडि हट्नुहुन्छ। तपाईँहरूलाई एन्सर थाहा छैन भने पनि यसो हेरेर उत्तर दिने, उत्तर दिएर मिस्टेक भए पनि के भएर तपाईँहरूको मार्क्स काटिने होइन यसमा, होइन, तर एक्टिभ चाहिँ हुनुपर्छ है। अनिवार्य तथा निःशुल्क शिक्षा प्रदान नियमावली 2077 ऐनको कुन दफा प्रयोग गरी बनाइएको? ऐनको चाहिँ कति हो साथीहरू? ऐनको 40 हो है। देवाका दाहाल हो साथीहरू, ढकाल होइन। ए ल ल, सरी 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 है, दालजी हुनुहुँदो रहेछ। ल मैले दालजी भने हो, ल ढकाल होइन, ल सरी फर that. आजको 25 नम्बरको सही उत्तर हो 40। दफा 40 बनाएको ऐन प्रयोग गरी, ऐनको दफा 40 प्रयोग गरी नियमावली 2077 बनाएको। पहिला ऐन हुन्छ, त्यसपछि नियमावली बन्छ साथीहरू, र यसको सही उत्तर हो 40 है त। ल आजको 26 नम्बरमा जाउँ। साक्षरता कार्यक्रम सञ्चालन गर्ने माध्यम तलको मध्ये कुन होइन? साक्षरता कार्यक्रम सञ्चालन गर्ने माध्यम तलका मध्ये कुन होइन? होइन होइन। सामुदायिक सिकाइ केन्द्र, आधारभूत प्रौढ शिक्षा, परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम, साधारण विद्यालय। ल भन्नु साथीहरू, कुन होइन? साक्षरता कार्यक्रम सञ्चालन गर्ने माध्यम तलका मध्ये कुन होइन? मैले यति धेरैचोटि होइन होइन भनिरहेको छु, फेरि तपाईँहरू हो हो भन्नुहुन्छ, हो वाला एन्सर दिनुहुन्छ, अनि हुन्छ त यसरी? मैले कतिचोटि होइन भने भन्नुहोस् त, मैले कतिचोटि होइन भने? तलका मध्ये कुन होइन? हो भने भए पो त्यो हुन्थ्यो त नि, होइन भनेको छ है साथीहरू। ल साक्षरता भने के हो थाहा छैन तपाईँहरूलाई? लिट्रेसी रेट कति छ नेपालको? तपाईँको जिल्लाको कति छ? तपाईँको प्रदेशको साक्षर जिल्ला हो कि होइन? साक्षर प्रदेश हो कि होइन? ल साक्षरता कार्यक्रम सञ्चालन गर्ने माध्यम तलका मध्ये कुन होइन? साधारण विद्यालय होइन नि साथीहरू, रेगुलर रूपमा जाने विद्यालय चाहिँ साक्षरता कार्यक्रम सञ्चालन गर्ने माध्यम होइन, तर सामुदायिक सिकाइ केन्द्र पनि हो, आधारभूत प्रौढ शिक्षा हो, परम्परागत तथा अनौपचारिक शिक्षाको अन्य माध्यम हो। हामीले त औपचारिक पढाइ गरे हो नि त साधारण विद्यालयमा, तर यहाँ के गरेको छ? ट्रेडिसनल एन्ड ल ल मिस्टेक कतिजनाले मिस्टेक गर्नुभयो एम लेख्नु त। ल कतिजनाले मिस्टेक गर्नुभयो एम लेख्नु। ल यो प्रश्नको मिस्टेक गर्ने साथीहरूले एम लेख्नु, एम हो। ल अब मिस्टेक गरेको साथीहरूले के गर्नु पर्यो? यसलाई टिप्नु पर्यो, तर अब टिप्नु पर्दैन, तपाईँहरूले बुझिसक्नु भएको छ। ल मधेसमा 63.3 भन्नुभएको छ। ल गुड, आफ्नो कुरा थाहा हुनु पर्यो। ल मिल्यो भन्नुभएको छ। ल अरू कतिले बिगार्नु भयो एम लेख्नु है। ल धेरैले बिगार्नु भयो, यस्तो प्रश्नहरू बिगार्नु भएन, मैले कतिचोटि होइन भनेको छु, बुझ्नु भयो होला नि। ल ल साथीहरू आजको 27 नम्बरमा जाउँ। ल मेरो मिल्यो भन्नुभएको छ। ल नन्दनी मण्डलजीलाई धेरै धेरै धन्यवाद र बधाई। ल ठिक छ सर, आज भन्नुहोस् है मेरो कति मिल्यो है त। आज त भन्नै मिल्दैन, यो सिस्टम होइन नि साथीहरू, बुझ्नु न। तपाईँहरूको त्यो कमेन्टै मैले लिएको छैन, हाम्रो सिस्टममा सर्भरमा अपडेट आएको कारणले प्रब्लम भएको छ र हाम्रो यो सर्भर धेरै खर्चिलो छ है, धेरै कस्ट लाग्छ। हामीले फेसबुकसँग चाहिँ लिनुपर्छ क्या, त्यो प्याक लिनुपर्छ, त्यसै कहाँ हुन्छ त्यो तपाईँहरूको लागि भनेर हामीले किनेर होइन, त्यो सिस्टम किनेर तपाईँहरूलाई हामीले त्यो सर्भर गराउँदैछौँ। हिजो अस्ति र आज चाहिँ नभएको कारण चाहिँ हाम्रो त्यो सर्भर चाहिँ हामीले अपडेट गर्नलाई टाइम लाएर हो है। ल आजको 17 नम्बरमा जाउँ। माध्यमिक तहको कुन शीर्षकमा शुल्क लिन पाइँदैन? यो प्रश्न पनि रिपिट भए जस्तो छ। विद्यार्थी भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क, माथिको कुनै शीर्षकमा शुल्क लिन पाइँदैन। ल ल ठिक छ, याम लेख्नु भएको छ। ल बिगारेको साथीहरूले अब सच्याउनु पर्यो। ल यसको सही उत्तर रहेको छ माथिको कुनै शीर्षकमा शुल्क लिन पाइँदैन। अघि नै पनि आइसकेको दोहोरियो, त्यसको लागि केही फरक परेन। आजको 28 नम्बरमा जान्छौँ। ल आजको 28 नम्बरमा जाउँ। 28 नम्बरको प्रश्न रहेको छ, नियमावलीमा उल्लेख भए बमोजिम स्थानीय तहले आफ्नो क्षेत्रभित्रको कुन कुन विवरण तयार गरी सोको अभिलेख राख्नुपर्ने वा मा कुनको विवरण राख्नु पर्दैन? निरक्षर नागरिक, अपाङ्गको प्रकृति अनुसार अपाङ्गता बालबालिका, आधारभूत तथा माध्यमिक तहमा अध्ययनरत दलित बालबालिका, स्थानान्तरण भएका। ल साथीहरू फटाफट कमेन्ट गर्नुहोस्, हामी अन्तिम चरणमा छौँ। नियमावलीमा उल्लेख भए बमोजिम स्थानीय तहले आफ्नो क्षेत्रभित्रको कुन कुन विवरण तयार गरी सोको अभिलेख राख्नु पर्नेमा कुनको विवरण राख्नु पर्दैन, कुन बेलामा कुन क्षेत्रमा भन्नुहोस् त साथीहरू। कुन कुन विवरण तयार गरी सोको अभिलेख राख्नु पर्नेमा कुनको विवरण राख्नु पर्दैन? ल स्थानान्तरण भएमा चाहिँ भएकाहरूको चाहिँ नराखे पनि हुन्छ, विवरण नराखे पनि हुन्छ, एउटै स्थानीय तहमा है। फेरि हेर्नुहोस् त, एउटै स्थानीय तहमा, आफ्नो स्थानीय तह भनेको छ है। ल आजको 29 नम्बरमा जाउँ। आजको 29 नम्बरको सही उत्तर साथीहरू भन्नुहोला, छात्रवृत्ति व्यवस्थापन समितिका कति सदस्य रहने व्यवस्था छ? 5 जना, 11 जना, 7 जना, 9 जना। ल भन्नुहोस्, छात्रवृत्ति व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ? 5 जना, 11 जना, 7 जना, 9 जना। 5 जना, 11 जना, 7 जना, 9 जना। ल हच्च नभन्नु है, हच्च नभन्नु। ल टिपेर राख्नु, एन्सर थाहा छैन भने छात्रवृत्ति व्यवस्थापन समितिका सदस्य को हो, अध्यक्ष हुनुपर्ने होइन, र यसको काम कर्तव्य अधिकार के के हो, सदस्यमा को को रहने व्यवस्था छ, त्यो सबै कुरा पढ्नुपर्ने हुन्छ। यो क्वाड सेसन भनेको जस्ट तपाईँहरूलाई क्वेसन एन्सर सेसन मात्र हो, रेगुलर क्लासमा सबै कुराहरू डिटेलली पढ्नुपर्छ। छात्रवृत्ति व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर हो 5 जना सदस्य रहने व्यवस्था छ, 5 जना है। ल साथीहरू 5 जना हो है साथीहरू। ल आजको 30 नम्बरमा जाउँ। छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहने प्रावधान रहेको छ? यो पनि फेरि दोहोरियो है। वडा अध्यक्ष, विवेश अध्यक्ष, स्थानीय तहको अध्यक्ष वा प्रमुख, स्थानीय सरी शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख। फेरि बिगार्नुहुन्छ, अभि फेरि बिगार्न थाल्नुभयो, फेरि बिगार्न थाल्नुभयो। अघि नैको उत्तर प्रश्न राम्रोसँग सुन्नु भएको रहेनछ है। ल अघि नै राम्रोसँग सुन्नु भएको रहेनछ भन्ने बुझियो है। यहाँ एक दुईजना साथीहरूको नाम त मैले लिइनँ, कहाँ बिगार्नु भएको? अघि भर्खरै सोधेको हो, अघि भर्खरै 30 नम्बरको प्रश्न सोधेको हो, फेरि बिगार्नुहुन्छ त भन्नुहोस् त। अहिले अघि भर्खर पढेको कुरा अहिले बिगाऱ्यो भने त के गर्ने एक्जाममा? ल साथीहरू आज मैले तपाईँहरूलाई अझै धेरै प्रश्नहरू लिएर आएको छु है साथीहरू, अझै धेरै प्रश्न, अझै 5-6 वटा छ साथीहरू, नआत्तिनु होला। ल मैले यसको धेरै समय लिइनँ। स्थानीय तहको अध्यक्ष वा प्रमुख, मेयर अथवा के हो गाउँपालिकाको अध्यक्ष होइन, स्थानीय तहको अध्यक्ष र प्रमुख वा प्रमुख चाहिँ के हुन्छ, आफसे आफ अध्यक्ष रहने प्रावधानै रहेको छ। आजको 21 नम्बरमा जाउँ। नियमावलीमा उल्लेख भए बमोजिम छात्रवृत्ति व्यवस्थापन समितिका काम अन्तर्गत कुन पर्दैन? ल भन्नुहोस्। शैक्षिक गुणस्तर सम्बन्धमा अनुगमन गर्ने वा गराउने, छात्रवृत्ति विशेष व्यवस्था वा तथा अवसर प्राप्त गर्ने विद्यालयको विद्यार्थीको पहिचान तथा छनौट गर्ने, छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर प्रभावकारिताको अध्ययन गर्ने वा गराउने, सम्बन्धित पक्षको शैक्षिक सुशासन गराउने। ल मैले यहाँ पर्दैन हो है यो साथीहरू, यहाँ पर्दैन हो, दै पर्दैन। आजको 31 नम्बरको सही उत्तर रहेको छ सम्बन्धित पक्षको शैक्षिक अनुसन्धान गर्ने गराउने चाहिँ काममा पर्दैन। छात्रवृत्ति व्यवस्थापन समितिको काममा के पर्दैन? शैक्षिक सुशासन गराउने होइन, सरी शैक्षिक अनुसन्धान गराउने होइन, सुशासन पनि होइन, अनुसन्धान पनि होइन। आजको 31 नम्बरको सही उत्तर रहेको छ एन्सर डी। आजको 32 नम्बरमा जाउँ। नियमावली अनुसार वैकल्पिक शिक्षाको तह कुन होइन? नियमावली अनुसार वैकल्पिक शिक्षाको तह कुन होइन? तह 1 कक्षा 1 देखि 3 सम्म, तह 2 कक्षा 4 देखि 5 सम्म, तह 3 कक्षा 6 देखि 8 सम्म, कक्षा 4 सरी तह 4 कक्षा 8 देखि 10 सम्म। ल कति होला साथीहरू? नियमावली अनुसार वैकल्पिक शिक्षाको तह कुन होइन? वैकल्पिक शिक्षा, वैकल्पिक शिक्षा, वैकल्पिक शिक्षा। खै धेरैले बिगार्नु भएछ। 32 नम्बरको सही उत्तर के होला? वैकल्पिक शिक्षाको तह कुन होइन? ल यसको सही उत्तर रहेको छ तह 4, 8 देखि 10 चाहिँ वैकल्पिक शिक्षाको तह होइन। एन्सर डी है त। ल धेरैले मिलाउनु भएको छ, it's good, you are correct है। आजको 33 नम्बरमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा अनुगमन समितिमा कति सदस्य रहने व्यवस्था छ? अनिवार्य तथा निःशुल्क शिक्षा अनुगमन समितिमा कति सदस्य रहने व्यवस्था छ? 5 जना, 7 जना, 9 जना, 11 जना। ल साथीहरू, अनिवार्य तथा निःशुल्क शिक्षा अनुगमन समितिमा कति सदस्य रहने व्यवस्था छ? खै धेरैले मिलाउनु भएन त, किन हो? ल एलिसाजीले मिलाउनु भयो। 5, 7, 9, 11। ल यसको सही उत्तर रहेको छ 9 जना समिति रहने सदस्यमा सदस्य रहने व्यवस्था छ। 33 को सी हो एन्सर है। र आजको 34 नम्बरमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा अनुगमन समितिमा अध्यक्ष को रहने व्यवस्था छ? अनिवार्य तथा निःशुल्क शिक्षा अनुगमन समितिमा अध्यक्ष को रहने व्यवस्था छ? सचिव, शिक्षा मन्त्रालयको सचिव, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, निर्देशक, महानिर्देशक। अनिवार्य तथा निःशुल्क शिक्षा अनुगमन समितिमा अध्यक्ष को रहने व्यवस्था छ? शिक्षा मन्त्रालय सचिव, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, निर्देशक, महानिर्देशक। अब तपाईँहरूले नियमावली पढ्नु पर्यो, अनुगमन समितिमा चाहिँ को को रहन्छ हेर्नु पर्यो, अध्यक्ष को रहने व्यवस्था छ हेर्नु पर्यो है। ल धेरैले मिलाउनु भएको छैन, धेरैले मिलाउनु भएको छैन। एन्सर ए हो है साथीहरू, ए शिक्षा मन्त्रालयको सचिव हुने व्यवस्था छ। अनिवार्य तथा निःशुल्क शिक्षा अनुगमन समितिको अध्यक्ष चाहिँ शिक्षा मन्त्रालयको सचिव हुने व्यवस्था छ। आजको 35 नम्बरमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा अनुगमन समिति सदस्यको पदावधि कति रहने व्यवस्था छ? पदावधि कति रहने व्यवस्था छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। ल आजको 35 नम्बरको सही उत्तर के होला? अनिवार्य तथा निःशुल्क शिक्षा अनुगमन समिति सदस्यको पदावधि कति रहने व्यवस्था छ? ल ल अब यहाँ 2 र 3 को कम्पिटिसन भयो है, ए र बी को कम्पिटिसन भयो। आधाले ए भनेको छ, आधाले बी भनेको छ।
100मा 100 हो त। ल 2 वर्ष हो कि 3 वर्ष हो? ल 50-50 आएको छ है, 50-50। खै त खै 50-50 आएको छ। एकजनाले त सी र डी पनि भन्न भ्याउनु भएको छ। ल अनिवार्य तथा निःशुल्क शिक्षा अनुगमन सदस्यको पदावधि 2 वर्ष रहने व्यवस्था छ। 2 वर्ष, एन्सर ए हो है साथीहरू, ए हो। अनिवार्य तथा निःशुल्क शिक्षा अनुगमन समिति सदस्यको पदावधि 2 वर्ष रहने व्यवस्था छ। धेरैले बी भनेको साथीहरूले चाहिँ मिस्टेक गर्नुभयो, टिप्नु होला, यसलाई टिप्नु होला, स्क्रिनसट गर्नु होला। आजको 26 नम्बरमा, 36 नम्बरमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावलीमा कतिवटा नियम छन्? कतिवटा नियम छन् साथीहरू? 21, 22, 23, 25। ल अनिवार्य तथा निःशुल्क शिक्षा नियमावलीमा कतिवटा नियम छन्? ल साथीहरू 36 नम्बरको सही उत्तर के होला? अनिवार्य तथा निःशुल्क शिक्षा नियमावलीमा कतिवटा नियम छन्? ल आजको 36 नम्बरको सही उत्तर रहेको छ एन्सर सी है साथीहरू। ल एन्सर सी, 23वटा नियमहरू छन्, 23वटा। ल आजको अन्तिम प्रश्नतिर जान्छौँ। विद्यालयमा दिवा खाजा बापतको रकम कुन निकाय मार्फत उपलब्ध गराउने व्यवस्था छ? विद्यालयमा दिवा खाजा बापतको रकम कुन निकाय मार्फत उपलब्ध गराउने व्यवस्था छ? स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, जिल्ला समन्वय समिति, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अन्तिमको सजिलो प्रश्न छ। आजको अन्तिम प्रश्न चाहिँ एकदम सजिलो छ। ल आजको सही उत्तर, अन्तिमको सही उत्तर के हो साथीहरू? ल तपाईहरू मावि हो कि निमावि हो त्यो पनि लेख्नु होला है त। ल यसको सही उत्तर रहेको छ स्थानीय तह है त। ल सबैजनालाई धन्यवाद। हाम्रो रेगुलर क्लास लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र माध्यमिक तहको फर्म भर्नु भयो कि भएन भन्नुहोस् त। माविको फर्म खुलिरहेको छ, यही महिनाको 29 गतेसम्म मात्र छ लास्ट डेट। लास्ट डेट कहिलेसम्म छ साथीहरू? भाद्रको 29 सम्म मात्र छ निमाविको लागि, सरी माविको लागि है, माविको लागि फर्म भर्ने अन्तिम दिन 29 गते हो र निमाविको फर्म चाहिँ लास्ट अफ भाद्र, भाद्रको लास्टमा चाहिँ खुल्छ है। निमाविको खुल्नै बाँकी छ है। ल साथीहरू, ल यहाँ अनम्युट गर्नु भन्नुभएको छ। अनम्युट गर्नुभन्दा यो नम्बरमा फोन गर्नु होला नि र मलाई दिनु भन्नु, अनि मसँग बोल्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नु है। ल वाट्सएपमा गर्दा पनि हुन्छ तपाईँको ब्यालेन्सहरू छैन भने। ल निमाविको हुनुहुन्छ, स्थानीय तह भन्नुभएको छ, कुन तह भन्दा स्थानीय तह हो? आमामा, ल स्थानीय तहको पनि लाइसेन्स लिनुपर्छ भन्नुहोस् त, कि स्थानीय तहमा काम गर्नुहुन्छ? मावि भरेको तर पास हुन सकिएन जस्तो छ, सकिएला जस्तो छैन भन्नुभएको छ। त्यस्तो भनेर हुँदैन प्रज्वलजी है। होइन साथी, एकचोटि यो नम्बरमा कन्ट्याक्ट गर्नु रोशन यादवजी। ल एकछिनपछि दिन्छु तपाईँलाई। सर म प्राइभेट स्कुलमा टिचिङ गर्छु भन्नुभयो, ठिक छ। प्राइभेटमा गर्नुभए पनि अब सरकारीमा गर्नको लागि लाइसेन्स अनिवार्य चाहिन्छ है, लाइसेन्स चाहिँ लिनुपर्छ। माविको सकिएपछि मात्र नियमित हो, माविको सकिएपछि मात्र निमाविको फर्म खुल्छ। Thank you sir भन्नुभएको छ। ल thank you, welcome welcome. ल साथीहरू रेगुलर रूपमा जोडिनु होला, हामी 6:45 यसरी नै जोडिन्छौँ। रेगुलर क्लास अब 8 बजेको क्लास चाहिँ तपाईँहरूलाई लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, यो हरियो रङले पोतेको नम्बरमा चाहिँ गर्नु होला। 3 चोटि दिएर नि पास हुन नसकेको कोही छ म जस्तै भन्नुभएको छ। ल त्यस्तो गर्नु भएन, 25वटा त मिलाउने हो नि, पढ्नु पऱ्यो नि आरबी साउदजी, तयारी कक्षा लिनु न। अब आफै पढेर पास भइन्न भने त 100% कन्फर्म भयो होला नि। अब कन्सेप्ट त लिनै पर्छ, बिना कन्सेप्ट लाइसेन्स पास हुन सक्दैन। सर म फेल हुन्छु भन्नुभयो, के भन्नुभयो फेल हुन्छ? ए 4पल्ट भयो, आमामा ल कतिपल्ट भयो भन्नुहोस् त। कस्तो धेरै कुरा सोध्नु मन छ भन्नु हुन्छ। एकैछिन है रोशनजी, तपाईँलाई म एकैछिनमा बोल्न दिन्छु। म छु चिन्ता नगर्नु दाई भन्नुभएको छ। ल जानुकाजी पनि हो 3 चोटि 4 चोटि। ल अब चाहिँ यसपालि एनी how pass हुनु पर्यो है। र तपाईँहरू जस्तोले गरेर हो 1,20,000 जनामा, धेरै भयो क्या हो, 1,20,000 जनामा जम्मा 10,500 जनाले pass. Total student, total examinee, परीक्षार्थी चाहिँ 1,20,000 छन् र पास स्टुडेन्ट चाहिँ कति छन् साथीहरू? 10,000 छन्। लास्ट इयरको निमाविको डाटा हेर्नु है, हेर्नुहोस् त 1,20,000 जनामा 10,000ले मात्र पास गर्यो भने चाहिँ 1,10,000ले त फेल भएछन्। त्यहाँ तपाईँहरू पनि पढ्नुभयो होला। मलाई पछिको पात हेलो सर भन्नुभएको छ। ल भन्नु के के छ सोध्नु पर्ने सोध्नु। अब 10 मिनट बाँकी छ अनि 8 बजीदेखि क्लास हुन्छ। र खानाहरू खान मन छ, खाना छ भने खाना खानुहोस्, फ्रेस हुनुहोस् र 8 बजे जोडिनु भयो हुन्छ है। मरिन्छ हजुर भन्नुभएको छ। मरिन्न, प्लस टूले निमाविको फर्म भर्न पाउँछ। प्लस टू एजुकेसन हुनुपर्छ है, प्लस टूमा एजुकेसन हुनुपर्छ। ल ल साथीहरू, म त फर्स्ट टाइम भन्नुभएको छ। ल जानकीजी केही फरक पर्दैन, नआत्तिकन पढ्नुहोस्, कन्सेप्ट लिएर पढ्नुहोस्, पास भइन्छ के। 50वटामा 25वटा त मिलाउने हो नि, 26वटा मिलाउनै पर्दैन, 25मा 25वटा मिलाए पुग्यो। एजुकेसन लिएकोले हो, 12मा हो, प्लस टूमा एजुकेसन लिएकोले मात्र मिल्छ। गत वर्षमा पम्पाज एजुकेसनबाट कतिजना पास भए? धेरै पास भएका थिए, त्यो नाम भनेर साध्य छैन। अहिले तपाईँहरूले पास गरेर देखाउनु पर्यो है, लास्ट इयर धेरै पास भएका थिए। मलाई सर पछिको लेसन छुटेको छ सर भन्नुभयो, रेकर्डेड भिडियो हेर्नु न, 15 प्रो म्याक्सबाट आउनु भएको छ, रेकर्डेड भिडियो हेर्नु, रेकर्डिङमा छ है। कति बजेदेखि सुरु हुने हो सर मलाई थाहा छैन, 8 बजेदेखि जुन, 8 बजेदेखि। ल सर गइहाल्नु भयो भन्नुभएको छ। सर रुरल डेभलपमेन्ट पढेकोले दिन मिल्छ? रुरल डेभलपमेन्ट त पाउँदैन होला नि, खै के हो रुरल डेभलपमेन्ट, केमा हो रुरल डेभलपमेन्ट? आर्ट्समा हो कमलाजी। माविको डाटा के थियो लास्ट इयरको? माविको चाहिँ 18% जति थियो होला है, 18% पास रेट थियो। त्यही 30-35 हजारजनामा कति थोरैले पास भयो है, 18% मात्र थियो माविको। सर रेकर्डेड भिडियो पाउन के के गर्नुपर्छ? पहिला पम्पाज एजुकेसनमा एडमिसन गर्नु पर्यो र पम्पाज एजुकेसनको एपमा एउटा रेकर्डिङ भन्ने छ, त्यहाँबाट पनि हेर्न मिल्छ। रेकर्डिङ्सबाट डेट वाइज र स्टडीबाट चाहिँ टपिक वाइज है। ल सर रेकर्डेडमा युनिट 8-9 मात्र छ भन्नुभयो, ए अगाडिको चाहिँ 7 को पनि राख्न भन्छ है ललिता यादवजी। ल सर क्वेसन पनि रेकर्डिङ भिडियो छमा छ, यो क्वेसन एन्सर सेसन पनि रेकर्डेड भिडियोको मेटेरियलमा राखिदिउँ न त्यो त। दिपेन्द्रजीले सर भन्नुभएको छ, ल भन्नुहोस् त, भन्नुहोस् सर। अब लाइसेन्सलाई पनि दिन, लाइसेन्सलाई पनि दिने भनेको छ नि सर, के हो? ए साइन्सलाई पनि भन्नुभयो, म त लाइसेन्स यस्तो छ, त्यो पास भएको छैन के, त्यो विधेयक पास भएको छैन, त्यो विधेयक पास भयो भने हुन्छ। सर योचोटि के हुन्छ सर, यस्तो खालको क्वेसन आए कि अलिदेखि नै डर लाग्दैछ। डर लाउनु पर्दैन के, तपाईँहरूले कन्सेप्ट लिने हो। 8 बजीको कक्षा लिनु न, एभ्री डे क्लास लिनु, कोर्स कम्प्लिट हुन्छ, कन्सेप्ट भएपछि त पुगिहाल्यो नि, त्यही कन्सेप्टबाटै सोध्ने हो के। ल आजलाई यति नै गर्छौँ। फेसबुक लाइभमा हुनुभएको साथीहरू सबैजनालाई धन्यवाद। अब हामी कति बजे जोडिन्छौँ? 8 बजे जोडिन्छौँ। रेकर्डिङमा पहिलेदेखिको भिडियो आउँदैन त सर, रेकर्डिङ्समा हेर्नु न, सबै आउँछ रेकर्डिङ्समा। ल आजलाई यति नै गर्छौँ, सबैजनालाई धन्यवाद। बिएसडब्ल्यूले खै पाउँदैन होला साथीहरू खै। ल साथीहरू आजलाई यति नै गऱ्यो, सबैजनालाई धन्यवाद, शुभरात्रि। अब हामी 8 बजे चाहिँ रेगुलर क्लासमा जोडिन्छौँ। कुन कुन युनिट चाहिँ पढ्न नछुटाउने हो सर? 2-3 वटा युनिट चाहिँ पढ्नै पर्ने, भ्याउँदिनँ माविको भन्नुभएको छ, पढ्नै पर्ने भनिदिनु न। ए सबै पढ्नुपर्छ, त्यो दुईवटा तिनवटा मात्र युनिट पढेर पास हुन्छ जस्तो लाग्छ, सबै पढ्नुपर्छ है।
ल, सबैजनालाई धन्यवाद, शुभरात्रि। 8 बजे भेट्नेछौँ है, क्लासमा 8 बजे भेट्नेछौँ।